साथीहरू, तपाईलाई सजिलो कोरियन भाषा युट्युब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलको माध्यमबाट तपाईहरूलाई म कोरियन भाषा स्टेप बाई स्टेप सिकाउने छु। बेसिक लेभलबाटै। बेसिक लेभलको पहिलो तह भनेको कोरियन व्यञ्जन, हङ्गुल लिपिहरू, हङ्गुल छाउमहरू सिक्नु हो। तपाईहरूलाई आजको यस भिडियोमा म आधारभूत एकल व्यञ्जन वर्ण, बेसिक सिङ्गल कन्सोनेन्ट, खिबुन छाम, यी सबै एउटै कुरा हुन्। कोरियनको जस्तो नेपालीको क ख ग घ छ, त्यसै गरी कोरियाको पनि आफ्नो अक्षरमा व्यञ्जन वर्ण भनेर समावेश गरिएको व्यञ्जन वर्णहरू छ। पहिले त्यसलाई मैले यो भिडियोमा अपलोड गर्नेछु र ती कुराहरूलाई तपाईहरूले आफ्नो कपीमा उतारेर राम्रोसँग पढ्नुहोला। सबैभन्दा पहिले कोरियन भाषा जान्नको लागि कोरियन भाषाको व्यञ्जन अथवा कोरियन लिपि जान्नु जरुरी छ। यसकारण ढिला नगरी आउनुहोस्, जानौँ कोरियन अक्षर अर्थात् कोरियन एकल व्यञ्जन। जस्तो 14वटा व्यञ्जन छ, 14वटा व्यञ्जनलाई हेर्नुहोस्। ग, न, द, र, म, ब, स, ङ, ज, छ, ख, थ, फ र अनि ह। यहाँनिर दिएको छ कोरियन अक्षरहरू र यतापट्टि उच्चारण जुन नेपालीमा लेखिदिएको छ ग, क, ख। यसको तपाईहरूले यो सबै ग, क, ख एकैचोटि सबै पढ्न सक्नुभयो भने त अझ राम्रो हुन्छ र यसरी पढ्न सक्नु भएन भने पनि ग, न, द, र, म, ब, स, ङ, ज, छ, ख, थ, फ, ह यतापट्टि नेपालीबाट लेखिएको पहिलो पहिलो अक्षर मात्र पहिलोचोटि कण्ठ गर्नुहोला। पछि त्यो यसको रुलहरू छ, त्यो रुल म पछिल्लो भिडियोमा अपलोड गर्नेछु। अहिलेलाई भने यो ग, न, द, र, म, ब, स याद गर्नुहोला। यो 14वटा रहेको छ र यसलाई तपाईले ट्रिक लगाएर जुन एउटै लिपिमा ढालेर, नेपाली लिपिमा ढालेर यसरी कण्ठ गर्न पनि सक्नुहुन्छ, झन् सजिलो गरी कण्ठ गर्न सक्नुहुनेछ। र अर्को दिन अर्को भिडियो साथ लिएर उपस्थित हुनेछु। सजिलो कोरियन भाषा युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।